नमस्ते, म आधार घिमिरे उपस्थित भइसकेको छु। भर्खरै खाना सुचारू भइसकेको छ भने भोलिको लागि यता एकदमै बिहान भोलि बिहानको लागि मन्दिरमा खिर बनाउन, खिर सब्जी यसरी सब्जीहरू केलाउँदै हुनुहुन्छ, मटरहरू केलाउँदै हुनुहुन्छ भोलिको लागि। र यता हाम्रा केजिएफ टिमका कोही साथीहरू यसरी खानाहरू दिँदै हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ भने यता हाम्रा दाजुभाइ दिदीबहिनीहरू यसरी खानाहरू लिनलाई तयारी अवस्थामा हुनुहुन्छ र यता खानाहरू लिँदै पनि हुनुहुन्छ। खानाहरू भर्खरै खाना सुचारू भइसकेको छ। भर्खरै खाना यता हाम्रो भर्खरै खाना निस्किसकेको छ, चलेकै छैन, हजुरले देख्न सक्नुहुनेछ। यता हाम्रो अचार रहेको छ भने यता दाल, यता सब्जी रहेको छ, एकदमै स्पेसल बनिएको छ भने खाना रहेको छ। र यता हाम्रा दिदी हुनुहुन्छ। दिदी नमस्ते।
हजुर नमस्ते।
के छ दिदी, यस्तो गर्मी नभने तपाईँ लागि परिराख्नु भएको छ, पसिनै पसिना भएर चाहिँ पुरै खानाहरू दिँदै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो लागिरहेको छ केही भनिदिनु न दिदी।
राम्रै ठिकै लागिरहेको छ भाइ, अरू के भन्नु र।
ल, उहाँ एकदम बिजी बिजी हुनुहुन्छ, ठिकै लागिरहेछ भन्दै हुनुहुन्छ उहाँले। र यता खानाहरू लिँदै हुनुहुन्छ होइन, यता सडकमा जीवनयापन गरिरहेका दाजुभाइहरू यसरी खानाहरू लिनलाई तयारी अवस्थामा हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। हामी विगत 3.5 महिनादेखि 4 महिना भनौँ, लगभग 4 महिना हुन आँटिसक्यो। निरन्तर छौँ हामी यसरी गरिब दुखी असायको साथमा छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ भन्न चाहेँ। उता खानाहरू लिनलाई आउँदै पनि हुनुहुन्छ भन्दै यसरी खानाहरू खाइराख्नु भएको छ। र यता रु 5 लेखेको छ। यो चाहिँ रु 5 किन लेखेको भन्दाखेरि यी गरिब दुखी असहाय निमुखालाई पनि गर्व होस्, हामीले कमसेकम उहाँहरूलाई भिखारी नबनाउँ होइन, हामीले त कमसेकम 5 रुपियाँ तिरेर खाएको छौँ भन्ने उहाँहरूलाई पनि एउटा गर्व फिल होस् भनेर हामीले रु 5 रुपियाँ लेखेको छौँ। यता लेखेको छ संस्कार संस्कृति खेलकुद कृषि पशुपन्छी मानव सेवा प्रतिष्ठान भनिएको छ। यो ब्रह्माण्डमा सबैलाई बाँच्ने अधिकार छ, तर कोही खान नपाएर मर्ने अवस्था छ। मानव जीवनमा दिनको 4 छाकलाई 3 छाक आफ्नो लागि र 1 छाक ती गरिब निमुखालाई भन्ने मूल नाराका साथ केजिएफ परिवार भनिएको छ भने मिति 2082 पुस 21 गते भनिएको छ यो सुरु गरेको होइन। र यता दानपेटिका राखिया छ। खानाको पैसा मलाई भनेर लेखिएको छ भने खानाको पैसा मलाई, तपाईँको सहयोगले अरूको पनि पेट भरिनेछ, धन्यवाद लेखिएको छ। यता संस्कार संस्कृति खेलकुद कृषि पशुपन्छी र मानव सेवा प्रतिष्ठान भनेको छ भने केजिएफ आफैमा स्वतन्त्र भएकोले कुनै राजनीतिक, कुनै धार्मिक, कुनै जातीय, कुनै लैङ्गिक पक्षधर नभएर विशुद्ध समाजसेवा, मानव जगत र पशुपन्छी सेवा समर्पित भएकोले कुनै पद, कुनै राजनीतिक घुसपैठ नगरी स्वतन्त्र सेवा गर्नको निम्ति हामीसँग जोडिनको लागि विनम्र अनुरोध गर्दछौँ। केजिएफ ग्रुप नेपाल भनेको छ भने यता हाम्रो दर्ता नम्बर लेखेको छ। यहाँ खानाको पैसा मलाई भनेर लेखेको छ। संस्कार संस्कृति खेलकुद कृषि मानव सेवा प्रतिबद्धता हाम्रो अभियान बिहान 12 बजेदेखि यो 2 बजे लेखेको छ, तर 4 बजीसम्म हो। अहिले हामी 4 बजीसम्म रहिरहेको छौँ। र यता खानाहरू खाँदै हुनुहुन्छ। हाम्रा भर्खरै खाना सुचारू भइसकेको छ र यसरी खानाहरू लिइराख्नु भएको छ, हजुरले देख्न सक्नुहुनेछ। यता हाम्रा केजिएफ टिमका सम्पूर्ण साथीहरू यसरी भोलिको लागि तयारी एकदमै गरिराख्नु भएको छ। यता महेन्द्र सर हुनुहुन्छ। महेन्द्र सर, यो भोलि केसँग खुवाउनलाई यसरी हजुरले यो केलाउँदै हुनुहुन्छ सर, भनिदिनु न।
हजुर, यो सधैँ हामी शनिबार चाहिँ बिहान शनि मन्दिर र पाउपातीभाडामा चाहिँ त्यहाँ बस्ने आमा बुवाहरूलाई होइन, मन्दिरको पेटीमा बस्ने आमा बुवाहरूलाई खुवाउँथ्यौँ, सधैँ खिर खुवाउँथ्यौँ होइन।
हजुर। हजुर।
सधैँ खिर मात्रै नखुवाउँ, भोलिलाई चाहिँ छुट्टै केही खुवाउँ न त भन्ने एउटा सोच आएर भोलि चाहिँ योसँग आलु मटर पकाएर अनि मुरै चिउरा लगिदिनु पऱ्यो, उहाँहरूको माग पनि हो होइन।
हजुर। हजुर।
कोही कोही बेला मुरै चिउरा पनि दिनु न भन्दै हुनुहुन्थ्यो।
हजुर।
अनि भोलिलाई चाहिँ मुरै चिउराको व्यवस्था गर्नुको लागि चाहिँ यो आज केलाइराखेको, भोलि सहज सजिलो होस् भन्ने।
ए ल, हजुरलाई धन्यवाद। यता एकदमै दिदी यो देखाउनु न, एकचोटि खोलेर देखाइदिनु न दिदी। दाल एकदमै यो दाल हो, यसरी बनिएको छ, भर्खरै बनिएको, यता माथि राखिएको छ भने यो सब्जी यसरी बनिएको छ।
एकदमै स्पेसल यसरी छोपेर राखिन्छ भने यी खाना यहाँ र यी दुई भाँडा खाना बनिएको छ। त्यो दुई भाँडा खानाले पुग्छ कि भन्ने अनुमान हो। पुगेन भने फेरि हामी खाना बनाउँछौँ र यता खाना लिनलाई तयारी अवस्थामा पनि हुनुहुन्छ र उता धेरैजना बुवा आमाहरू दाजुभाइहरू यसरी खानाहरू खाइराख्नु भएको छ। हजुरले देख्न सक्नुहुनेछ। हामी निरन्तर छौँ, निरन्तर गरिब दुखी असायको साथमा छौँ होइन। तपाईँहरू पनि आउनुहोस्, केजिएफसँग जोडिनुहोस् भन्न चाहन्छौँ। हजुरहरू हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि हजुरहरू जोडिन सक्नुहुनेछ। यदि प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने यहाँ आएर खानापिना बनाउन सघाएर यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हजुरहरूले बनाएर खुवाउन सहयोग गर्न सक्नुहुनेछ भन्न र अप्रत्यक्ष रूपमा पनि हजुरहरूले हाम्रो सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकबाट पनि हजुरहरू हामीसँग जोडेर यी गरिब दुखीहरूलाई सरसहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ, चर्च जान्छौँ, त्योभन्दा ठुलो भनेको यसरी हामीले गरिब दुखी असहाय सडकमा जीवनयापन गरिरहेकाहरूलाई हामीले मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो मन्दिर, मस्जिद, गुम्बा हुन सक्दैन जस्तो लाग्छ। किनभने मान्छे उहाँहरू कसैको कोही आफ्नो आफन्तहरू गुमाएर यसरी सडकमा हुनुहुन्छ भने कोही आफ्नो आफन्तहरू नभएर सडकमा हुनुहुन्छ, कोही सारा आफ्नो उयोहरू सिद्ध्याएर यसरी सडकमा आएर खानाहरू खाइराख्नु भएको छ होइन। कसैको चाहिँ एक्सिडेन्टमा आफ्नो स्टिलहरू लगाएर हेर्दा राम्रो देखिन्छ अनुहारहरू, तर कसैको स्टिलहरू लगाएर चाहिँ यसरी सडकमा आएर चाहिँ यसरी खानाहरू खाइराख्नु भएको छ होइन। किनभने संसार केही नै छैन, मान्छेको जिन्दगी हो, कतिखेर कहाँ गएर ठेस लाग्छ कसैलाई थाहा हुँदैन। हजुरहरूले यसरी हामीसँग आएर जोडिएर उहाँहरूलाई मिठो मसिनो बनाउन सघाएर खुवाउन सकिनेछ भन्न चाहेँ। किनभने संसार केही नै छैन, मान्छेको जिन्दगी होइन। तपाईँहरू पनि आउनुहोस्, हामीसँग जोडिनुहोस्, हातमा हात साथमा साथ मिलाएर यी गरिब दुखी असहाय निमुखाहरूलाई खाना मिठो मसिनो बनाउन सघाएर होइन खुवाउन सकिनेछ भन्न चाहेँ। र हाम्रो लोकेसन चाहिँ रहेको छ बिएनसी हस्पिटल ठ्याक्कै त्यसको अपोजिट थोरै अगाडि भनौँ न होइन। र यता रहेको छ, यता हाम्रो यो चाहिँ सिटी सेन्टर रहेको छ। र यहाँ हामीले नजिकै यसरी चाहिँ हामीले एउटा कटेज बनाएर, ग्रिन कटेज बनाएर कटेजभित्र चाहिँ हामीले गरिब दुखी असहाय निमुखाहरूलाई सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई यसरी यहाँ आइराख्नु भएको छ होइन। उहाँ खानालाई आइराख्नु भएको छ, खाना लिँदै हुनुहुन्छ होइन। के भने संसार केही नै छैन होइन। तपाईँको गरिब दुखी असहायहरूलाई हामीले यसरी बनाएर खुवाइरहेको छौँ होइन। तपाईँहरू पनि सहयोग गर्न सक्नुहुनेछ होइन। कोही अब आउनुहोस्, जोडिनुहोस् होइन, हामीसँग जोडिएर सहकार्य गरेर यसरी उहाँहरू खाना लिनलाई तयारी अवस्थामा हुनुहुन्छ, खाना लिन आउँदै हुनुहुन्छ भने कोही यता बाहिर पनि बसेर लिएर खानाहरू लिएर बाहिर बसेर खाइराख्नु भएको छ होइन। र यता पनि खानाहरू खाइराख्नु भएको छ भन्न चाहेँ। र यसरी हामीले निरन्तर खुवाइरहेको छौँ। सडकमा जीवनयापन गरिरहेकाहरूलाई यसरी खानाहरू खाइराख्नु भएको छ। उता खानाहरू उहाँको खुट्टामा स्टिल हेर्दा राम्रो देखिन्छ, उहाँको खुट्टामा स्टिल हालेको छ। यता मान्छे हेर्दा राम्रो देखिन्छ, अनुहार राम्रो देखिन्छ, तर के भने एउटा परिस्थिति र बाध्यताले तपाईँहरूलाई लाग्छ होला कति राम्रो राम्रो मान्छेहरू आएर खाइराख्नु भएको छ भनेर हामीलाई त्यस्तो कुराहरू पनि आउँछ होइन। उहाँहरू कसैको खुट्टामा स्टिल हालेको छ, कसैको खुट्टाहरू छैन होइन, कसैको चाहिँ त्यस्तो मान्छेहरू बढी हुनुहुन्छ। र यता पनि हजुरहरूले देख्न सक्नुहुनेछ, हामी हाम्रा टिमहरू यस्तो गर्मी नभनी उहाँहरू पनि लागि परिराख्नु भएको छ होइन। उहाँहरू यसरी सडकमा जीवनयापन गरिरहेकाहरू यसरी आएर खानाहरू खाइराख्नु भएको छ। हामीले उहाँहरूकै लागि भनेर, किनभने संसार उहाँहरूको पनि हो, उहाँहरू पनि बाँच्नुपर्छ, उहाँहरूले पनि मिठो मसिनो खाना पाउनुपर्छ भनेर हामीले चाहिँ यसरी सडकमै मिठो मसिनो बनाएर हामीले खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। हजुरहरू पनि आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ।